अनि एक बकेट हान्दै भतलक्कै यहाँ झरी गए।
हजुर।
अनि मेसिन रोकियो यहीँबाटै, अनि पर लगाएर राखेको।
त्यो ठाउँमा देउता निस्किनुभन्दा अगाडि दुखै थियो तपाईँलाई?
दुःख दुःखै नै थियो भनौँ न। अब यी त अचम्मै गरी मान्छे नि छक्क पऱ्यो नि त। अब लान त कतिले खोजेका, किन्नै मागेका, भगवान् बेचेर हामी ठुला। अनि हामी गाउँ सबै मिल्यो, अबै लान खोजेका नि, ट्र्याक्टरै लिएर आएका नि।
लानु नै खोजेको अरूले?
अनि ढुङ्गो छ अरे यहाँ तलतिर, मेसिनलाई एक बकेटमा लगाइदिइहाल्छ अरे।
Hello, welcome back to my channel. आज चाहिँ फाइनली हामी चाहिँ ताप्लेजुङ जिल्लादेखि तम्बो नदीको किनारमा जाँदैछौँ। एकदम शक्तिशाली एक देउता थान छ भन्ने थाहा पाएको छौँ। त्यो ठाउँमा चाहिँ रोड खन्नभन्दा अघि चाहिँ एक हप्ता अघि त्यो ठाउँमा चाहिँ देउता निस्केर गएको, त्यो ठाउँको बस्तीहरूले पनि थाहा पाएको छ भन्ने थाहा पाइयो। आजको भ्लग चाहिँ विशेष भ्लग यही छ है।
काम्ने आए जस्तो भयो अरे, के भयो अरे, बौला जस्तो भयो, म सक्दिनँ भनेर।
आमा र बुवा आउनु भएको छ। के रहेछ साँचो कुरा अब
नमस्कार, मेरो नाम रूपा गिरी, फुगलिङ नगरपालिका वार्ड नम्बर 3, को नाम भाटे। यता त यहाँ डोबै थियो नि हौ पहिला।
जाउँ जाउँ बुवा। ल, ए निस्केको ठाउँ अझै छ रोड?
डोब हुनुपर्ने भए पहिरो पोहोर परारसम्म त यहाँ थियो,
हजुर
डोबै थियो। त्यहाँ पैसाहरू पनि चढाउँथे पहिला होइन, पुजारीहरू आउँदा।
हजुर।
यहाँ यी मासतिर होइन र, तर पहिरो अहिले यहीँनिर यही यो रुख नि, यसकै यहीँनिर हो, उँभोबाट पहिरो आएको।
हजुर। यो रुख लस्केको ऊपट्टि भित्तामा?
लस्केकै ओढारै थियो पहिला, उँभोबाट माटो झरेर पुरेछ अहिले।
ए पहिला ओढार थियो यो ठाउँमा।
त्यो शिला भएको ठाउँमा चाहिँ पुरा ओढारै खप्लकै यहीँनिर हो, तेर्सेकै, त्यहीँबाट ठ्याक्कै यहीँ तेर्सेको। मिसिन त्यहाँ थियो, मिसिन त्यहाँनिर थियो।
ए त्यहाँदेखि झरेपछि यहाँ मुनि तेर्सेको। हजुर
अनि एक बकेट हान्दै भतलक्कै यहाँ झरी गए।
हजुर।
अनि मिसिन रोकियो यहीँबाटै, अनि पर लगाएर राखेको।
ड्राइभरलाई त त्यस्तो निस्किन्छ भने उहाँलाई त सम्भव शङ्का थिएन, उहाँलाई केही थाहा थिएन।
थिएन, खासै थिएन अरे पहिला चाहिँ। अनि अब जब ती निस्केपछि सपनाले पहिला दिएनन्, अब त्यो निस्किसकेपछि उसको मुटु कामो अरे, मुटु नि थरर मेरो जिउै कामो।
उहाँलाई सपना पनि केही दिएन सपना पनि।
अनि त्यहाँदेखि मेरो मिसिन रोक्यो, डरायो, साह्रै डराएको। अनि अब यी देउता मासतिर अलिक सम्म ठाउँमा सारौँ भन्दा पनि त्यो बालकृष्ण श्रेष्ठ भन्ने मानेनन्, किनभने वस्तु सार्ने, वस्तु सारेको किला जस्तो होइन, देउता सार्नुलाई सायद हेर्नुपर्छ, जुर्छ जुर्दैन, म चाहिँ सक्दिनँ, अर्कै मिसिन ल्याएर सार्नुहोस्, म चाहिँ सक्दिनँ नि भन्नुभयो।
हजुर।
अनि मान्नु भएन। अनि अब लु, अब यहाँ त सम्भव भएन, बाटो भयो, परतिर चाहिँ सारौँ न त, परतिर राखौँ भनेर परतिर राखेको।
हजुर। देउताको शिला त्यो झरेपछि त्यो ढुङ्गै हो कि देउताको शिला भनेर चाहिँ कसरी छुट्याएर त्यसपछि?
हजुर, त्यो भनेको चाहिँ पहिला त्यही त मैले भन्ने अघि बकेटले कोटै टोपले यो ढुङ्गो होइन, उँधो पल्टाइदिउँ भन्ने कुरा पनि गरेन कसैले।
हजुर
थुप्रो थियौँ यहाँ मान्छे थिए, पल्टाउनु हुँदैन, एकछिन हेरौँ, मिसिनै रोकियो, आउनुहोस् यता भनौँ, उहीँ थियौँ, यता आउनुहोस् त, यो के निस्क्यो हेरौँ, मलाई त अति डर लाग्यो भन्नुभयो त्यो बालकृष्ण गुरुले।
हजुर। हजुर।
अनि आएर हेर्दा अब यो, अनि मुक्ति बराल हुनुहुन्थ्यो यहाँको मेन मान्छे पहिला, यो बाटो उहाँले नै, उहाँ मुक्ति बराल र तुलसी गिरी मेदिङमा हुनुहुन्छ, उहाँहरूकै उसले पहलले गर्दा खोला बाटो पुर्याएको हो। अनि उहाँहरू भोलिपल्ट आउनुभयो, अनि उहाँहरूले भन्नुभयो यी देउतै हुन्, यी शिला हुन्। ती अर्को चाहिँ अब त्यसो भनेर त्यो पर राख्यो। अनि उतापट्टि अब जब त्यो घडेरी खारियो नि, तिनको नाम के पो छ हौ जल्लादेवीको चाहिँ, अलिक बुझ्ने गरी भन्नु नि,
त्यो त खै के त साँडे अब साथी।
जसै साँडे जसै साथी जस्ता भिडियो त्यहाँ अब घडेरी खार्ने बित्तिकै दुई बकेट माटो फाल्दा ती निस्के। अब अहिले हेरौँ होइन, ती निस्केपछि आह यो त ढुङ्गै आउँदो पल्टाइदिउँ भने, ढुङ्गो होइन, यी देउताका साथी हुन्, यी शिलाका साथी हुन्, फाल्नु हुँदैन नभन्दै फालिसकेको पो थियो कसरी नि, थरर मान्छे कामै जस्तै आधी उँधो झरेर आधीमा अडिए ती पनि।
हजुर। ढुङ्गा पनि त्यो शिला, अर्को शिला।
ढुङ्गा अर्को शिला पनि अर्को पनि छन्। अनि तर अर्का चाहिँ सेता छन्, साँडे गोरुको जस्तो रूप छ होइन, अहिले हेरौँ।
हजुर
अनि ती पनि लगेर जोडी पारेर राखेका छौँ, राखियो सबै भएर। अनि पछि अब धामी राखियो, अब बाहुनहरू पढाइयो होइन।
हजुर।
अनि धामीले चाहिँ विश्वरूपी महादेव शिला, यी सबैको रूप भएका शिला छन्। प्रत्यक्ष अब हामीले अब बेला बेला चाहिँ पुरा शिवजीकै जस्तो जट्टा दारी, सेतै फुलेका दारी, टोपी लाएको प्रत्यक्ष एकचोटि चाहिँ मैले देखाएको छु पूजा गर्न आउँदा। अनि मोबाइलमा पनि अब अहिले फोटो खिच्नुहोस् होइन, प्रत्यक्ष त्यस्तै शिवजी शिव पनि छन्, पार्वती पनि छन्, नाग पनि छन्।
हजुर।
अनि यिनको नाम विश्वरूपी महादेव शिला राख्नु है भनेर विश्वरूपी महादेव शिला नाम उच्चारण गरेको छ।
ए अनि बाख्रा पनि हराएको भन्ने कथा कतै कतै सुनेको थिएँ मैले, हो त्यो?
एकदम त्यो पहिरो गएको चाहिँ कसरी थाहा पाउनुभयो तपाईँहरूले?
त्यो चाहिँ एकजना भाइले मलाई सुनायो।
हजुर।
त्यो भाइले सुनाएपछि के रहेछ साँचो कुरो भनेर चाहिँ आज हामी आएको त्यही भएर।
ए यहाँ अलिकति पहिरो धस्केको ठाउँ थियो, यहाँदेखि पहिला सम्मै यहाँ यही बाँस, अहिले बाँस मास थियो, यहाँदेखि मुनि सम्मै थियो।
अँ अँ
एक दिन मेरा झुले माले भन्थे दुईवटा गोरु थिए, अब एउटा गोरु हरायो।
अँ अँ
यी देउता ननिस्किकन कुरा हो, हरायो। अब माया मारियो, यहाँबाट उँधो गयो भने त छैन गोरु, अब तलै पनि गएर हेरियो, मेरो श्रीमान विदेश हुनुहुन्थ्यो है, छैन।
अँ अँ
अनि अब सबैतिर खोजियो, कहीँ छैन गोरु।
अँ
यी शिला ननिस्किकनको कुरा। अनि भरे त यहीँ पो चर्दैछ गोरु त फेरि।
ल यही शिला निस्केको ठाउँमा।
यहाँ धाप बसेको बसेकै ठाउँ थियो, यहाँ यहीँ चर्दैछ।
अँ
हो त्यस्तो चाहिँ भएको। बाख्रा, बाख्रा पनि भन्नुभयो, बाख्रा गुरुङको होइन, त्यो चाहिँ पूजा गर्न भनेर ल्याएको बाख्रा थियो माथि
हजुर।
त्यो बाख्रो हराएको चाहिँ त्यो तल बेलथानमा पूजा गर्न भनेर ल्याएको थियो।
अँ
घरैदेखि
त्यो बाख्रो चाहिँ अलिक दोस्याएको छ क्या,
अँ
त्यो पूजामा नचल्ने खालको।
अँ
अनि त्यो अब पूजा गर्न भनेर परबाट ल्याइयो, ल्याएपछि अब घरैदेखि हरायो क्या।
घरैदेखि हरायो। अब भोलिपल्ट पूजा गरौँ भन्दा बाख्रो छैन,
अनि अब छैन बाटो, मान्छेबाट मान्छे त्यो गुरुङीहरू अब आउने पूजा गर्न आइसके।
आइसके नि
अनि लु अब अर्कै भए पनि खोजेर पूजा त गरौँ, जे भए पनि अब गरेको भाकल भनेर अर्कै पाठो ल्याएर पूजा गरियो।
गरौँ।
त्यो पूजा गरिसकेपछि फेरि यहीँ मासतिर निस्क्यो क्या त्यो पाठो।
यहीँ मासतिर यही खमारीको रुख छ, अहिले देखाइदिउँ न, त्यहीँनिर बाख्रो करायो।
अँ
ठ्याक्कै त्यहीँ भेट्यो।
माथिदेखि नि सुन्यो प्याटाटाटाटा बाख्रो करायो।
त्यो दिन फेरि
अँ
नमस्कार, मेरो नाम युवराज गिरी, फुङलिङ नगरपालिका वार्ड नम्बर 3 भाटे।
राति यति ठुलो पानी परेको रहेछ, पानी एकदम मुसलधारे, कहीँ भिजेको छैन फेरि पानी।
सानो होइन पानी परेको। लु बाख्रो हराएको पनि एकदम लु त्यो हो पूजा गर्ने
ए
अनि त्यस्तो भएको हो।
पाठो हराएको, तर भेट्यो।
त्यो बाख्रो हरायो, त्यसपछि फेरि अर्को बाख्रा ल्याएर पूजा गरियो, काट्यो, फेरि अर्को भरे एकछिन पछाडि त्यो बाख्रा निस्क्यो फेरि आफै।
हजुर हजुर।
त्यो पूजा गरिसकेर यहाँ आइपुग्यो, तर पूजा चाहिँ तल गरेको है, खोला खोतमा,
पूजा तल खोला खेतमा गरेको पूजा पूजा गरेर
ए
यहाँ होइन,
आएपछि बाख्रो यहीँ मासतिर कराउँदै निस्क्यो।
यहाँ चाहिँ होइन, तर तल पूजा गरेपछि चाहिँ अब यहाँ हामी घरमा आइपुग्यौँ। घरमा आइपुगेर के गर्न म यहाँ आउँदाखेरि ठ्याक्कै त्यो पाठा भेट्यो क्या फेरि।
ल जाउँ अब पल्लोपट्टि हामी देउता थानमा जाउँ।
अब
ल जाउँ जाउँ। त्यो पहिरो जाने बेला चाहिँ संसारै हल्ल्यो हल्यो हुन्छ, तर सानो मात्रै धस्काएको थियो पहिरो।
सानो मात्रै, ठुलो गएको होइन, ठुलो गएको होइन,
होइन,
यहाँ माथिबाट त अलिकति धस्केर गएको, तलबाट चाहिँ अलिक ठुलो भएर गयो।
त्यही उतापट्टि तल चाहिँ ठुलो भएर गयो, बढेर गयो, यता उँभो त सानै हो।
यो चाहिँ पालिकाले बढी पारिदिनु भएको छैन, तपाईँहरूले खन्नु लाउनु भएको यो ठाउँ
पाली यो हामीले नि हो, डेढ
हामीले नै खन्नु भएको।
जग्गा पनि तपाईँहरूकै रहेछ होइन?
जग्गा हाम्रै हो। 3 रोपनी माटो दिएका छौँ मन्दिरलाई।
ए तिम्रो पनि तपाईँहरूले छोडिदिनु भयो।
छोडिदिनु भएको, छोडिदिनु, धनी पूर्जा निक्लिसकेको छ।
ए भित्र छिर्न मिल्छ मिल्दैन अहिले?
जति जति मिल्छ जति।
जति मिल्छ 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 मिल्छ।
यो चाहिँ कहाँ यहीँ नै नजिकै भेटेको? यो चाहिँ
यो चाहिँ ऊ परे त्यो त्यहाँ पहिला त
ऊ त्यहाँ, ऊ त्यहाँनिर होइन, ऊ त्यो डोब छैन यहाँ यता तल।
कहाँ? यो गहिरोमा यहाँ भेटेको?
हो त्यहाँ ठ्याक्कै।
साथै त्यही पो होला है, हो घडेर छ नि।
हो तिनीहरू हो, ठ्याक्कै डोबै तिनै हुन्।
अनि पहिला चाहिँ यहीँ राखेको थियौँ, अनि पछि मन्दिर बनाइकन चाहिँ यहाँ सारेको।
हजुर। ए मन्दिर बनाएर चाहिँ यहाँ सारेको?
यहाँ सारेको।
भित्र गएर हेरौँ न त, के के कुरो रहेछौँ हामी, हेर्नु न त, आउनु न आमाहरू पनि।
हेरौँ हेरौँ, हुन्छ
चप्पलसँग छिरियो नहुने होला होइन?
होइन, हुन्छ हुन्छ। ए यहीँ भर्सक चाहिँ फुकाएर
चप्पलसँग ल छिरौँ। कस्तो रहेछ हेरौँ। यो चाहिँ तलतिर अघि देखाएको ठाउँमा निस्केको हो,
हजुर हजुर।
लगभग दुई हातमा धेर गाडा छ नि, हुँदैन, बढी छ।
दुई हातमा बढी गाडेको छ गाडेको रहेछ नि।
गाडेको छ, ठाडो बनाएको।
अनि यहाँ रुख त साँच्चै नै अचम्म अचम्म रहेछ नि त नि, एक के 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 रहेछ
त्यो राम्रो हेर्दा त यहाँ त त्यही त।
सबै के बनाएको रहेछ। त्यो मेसिनले हालेर धर्करेको ठाउँ चाहिँ कहाँनिर रहेछ त?
दर्खरेको ठाउँ यहाँ कहाँनिर छ? उँधोपट्टि पर कि उँभो पर हो?
उँभोपट्टि, उँभो हो त्यतापट्टि,
ए यो हो, यो हो कि के हो?
एकछिन। यो एउटा, अनि कहाँनिर त्यो कोरेकै छ देखिन्छ।
ए
त्यति नै हो, त्यति।
यति मात्र फुटेको मेसिनले हान्दाखेरि?
यति नै हो लु, यति नै रहेछ। 2-3 बकेटै हालेको नि त, ढुङ्गोमा त फुट्छ भनेर।
अँ ड्राइभर चाहिँ कस्तो भयो त्यति बेला चाहिँ?
यति नै हो। थरर काम छुटेर बिरामी नि भयो नि हौ बिचरा।
त्यो उसको नाम चाहिँ के हो ड्राइभरको?
बालकृष्ण श्रेष्ठ,
बालकृष्ण श्रेष्ठ।
बालकृष्ण श्रेष्ठ, दोलाखाको।
श्रेष्ठ दोलखा, दोलखा।
अनि लु यी देवी हुन्, देउता हुन्, ढुङ्गो होइन।
उहाँले आफै त्यसो भन्नुभयो।
मलाई यिनलाई राम्रो संरक्षण गर्नुहोस् तपाईँहरूले।
अनि पछाडि फेरि यहाँ यसो अब यसो बेलुका राति चिन्ता सिन्ता राखियो, के गरियो, अब पूजासुजा गरेर मात्रै त मिसिन सक्सेस भयो नि त।
अनि मात्रै पूजा गरिकन मात्रै नि मेसिन स्टार्ट भएको त, कति खर्च गरेर पनि भएन।
ए फेरि चिन्ता पूजा गरेपछि मात्रै?
अनि पूजा गरेर यिनलाई पुरा
ए
तल तमर पूजा पनि गरियो खोलाको पनि। अनि यिनलाई पूजा गरिवरी मात्रै अनि 3 महिना बस्यो हौ मेसिन।
3 दिन चाहिँ त्यति खाली बस्यो बिग्रेर।
3 महिना, 3 महिना, 3 महिना, 3 महिना
ए 3 महिना पो। आमा साँच्चै अचम्मैको छ क्या यो शिला, यति लामो अग्लो पनि छ होइन,
हो। त्यही त। हजुर
फेरि अब यो बनावट होइन नि त, अब मान्छेले
हेर्नु त, यी बनावटी
यो
बनाएको होइन, यो
होइन पुरा।
बनावट त होइन, यो
त एकदम प्राकृतिक।
अब
विभिन्न आकारहरू छन् त्यहाँनिर,
विभिन्न आकार त्यता धेरै छ। अब पार्वती, शिव पार्वतीकै एकदम। अनि यहाँ राम्ररी हेर्दा अब माछोहरू पनि देखिन्छ होइन, नाग पनि छन्, सबै देवीका रूप छन् यहाँ।
माछाहरू पनि देखिन्छ, राम्रो हेऱ्यो भने
राम्रो हेर्दाखेरि
अब अहिले अब व्यवस्थापन अलिकति अब यहाँ त्यति
छैन।
गर्छन् होला नि अब बिस्तारै।
यसको अलिकति प्रचार प्रसार चाहिँ अब अलिक कमै हो, भएको छैन होइन।
यहाँ चाहिँ ब्लड चढाउने यताउता चाहिँ गरेन,
होइन,
होइन, बलट दिने होइन।
ब्लड खाँदैन यसले।
खाँदैन अरे दुध,
ए दुध
यहाँ त
गाई, गाईको दुध निखुर भर्छ, पहिलो गाईको दुध राम्रो भनेको छ।
मात्रै खान्छ। अह निको गाईको दुध मात्रै। यो पनि अचम्मै हो नि त।
यी पनि अचम्मै छ यसो हेर्दा होइन।
तपाईँलाई यो देउता थान त तपाईँको जग्गामाथि राखेपछि होइन कि तपाईँलाई केही खलिफा अथवा केही हुने सङ्केत दिएको छ तपाईँलाई?
जग्गामा हजुर दिएको छ, दिएको छ, दिएको छ, राम्रो छ पूजाआजा। अब भर्सक मलाई सपनामा पनि भर्सक नियमित पूजा गरे भनेको छ, किनभने अब यस्तो उस्तो धेरै नै मलाई राम्रो हुँदै गएको छ।
हजुर, अहिले राम्रो छ तपाईँलाई?
राम्रो हुँदै गएको छ, सोचे सम्झेको पुगेको छ।
ए यो जस यो देउता राखेपछि
देउता राखेपछि
जस ब्लड खाँदा पनि दुध खाने रहेछ फेरि होइन?
दुध खाने, दुध खाने।
हजुर
अब दुध पनि अब कसैले चाहिँ पूजा गर्ने माथिदेखि चढाउँछन्, सर लगाइदिन्छन्, खासमा कुण्डमा लाएर चढाउनु भनेको छ।
हजुर। कुण्डमा भन्नाले?
गोबर, गाईको गोबरमा लाएर चढाउनु, माथिदेखि नखुवाइदिनु।
ए
माता पनि आउनुभएको थियो पोहोर, माताले पनि त्यसै भन्नुभएको छ।
कहाँको माता आउनुभएको थियो?
माता माथि कहाँ कि पो सुकेर
यो हस्पिटलदेखि अलि मासतिर उता त्यहाँ कहाँ बस्छन् हौ त्यो।
मासतिर कसो
उहाँले चाहिँ थाहा पाएरै आउनु,
उकाली पानी कि कसो भन्थ्यो न हौ।
उहाँले पनि थाहा पाएरै आउनुभएको?
थाहा पाएरै आइवरी मजा यो उहाँहरूले नि गरेको हो नि, सत्याङबाले पोहोर परारको त लाउनु भएको होला हौ। अनि पढेर लिम्बूको पनि त हुँदो रहेछ नि त। अनि तिनजना आउनुभएको थियो यहाँ, कामेर जोखानै आयो प्रत्यक्ष दिउँसोभरि त भने।
उहाँहरूले पनि भने।
अनि फलाएर खायो, दुध खाने हुन् यहाँ। अनि यहाँ पर्तिर पनि देवीथान छन्, त्यहाँ अब पहिला भोगै खाने भन्थे, अब हामीले जग्गा किन्दा पाठै पूजा गर्ने गरेको थियो। अनि त्यहाँ पनि सेती नाग छन्, वरिपरि देउताले बास गरेको ठाउँ रहेछ, त्यहाँ पनि भोग नदिनु है, तपाईँहरूलाई घाटा हुन्छ, तपाईँहरूलाई स्वाभाविक हुँदैन भनेर भन्नुभएको छ। अनि त्यहाँ पनि यसो दुधै चढाइन्छ, अहिले भोग दिन छोडेका छौँ।
भोग ए तपाईँहरूलाई त्यो भोग दिँदाखेरि घाटा फाइदा बेफाइदा चाहिँ कस्तो देखा तपाईँहरूलाई
त्यो खासै हामीलाई राम्रो भएन पनि त्यति बेला राम्रो भएन।
त्यहाँ भोग चढाउँदाखेरि? ए
अनि अहिले त्यहाँ पनि सेती नाग अरे, अनि त्यहाँ पनि सेती नाग, यहाँ पर पनि यो हाम्रै जग्गामै छन् देवीथान, त्यहाँ पनि सेती नागै छन्, त्यहाँ पनि दुधै खाने हुन्।
हजुर।
यो वरिपरि तपाईँहरूलाई भगवान्ले वरिपरि बास गरेको ठाउँ रहेछ, तर भोग नदिनु, दुध चढाइदिनु, भर्सक पहिलो गाईको दुध, ब्याउने गाईको पनि नचढाइदिनु, सुत्केरी भएर 22 दिनसम्म यताको पनि ल्याएर नचढाउनु भन्नुभएको छ।
ए यहाँ चाहिँ जस अरू अरू माताहरू लिएर लगायत अरू सत्याङमा
वर्ष अगाडि सत्याङमा सत्याङमाहरू 2-3 चोटि
कहाँको आउनुभएको थियो उहाँहरू चाहिँ?
खै एकजना ए यहाँ एकजना त उता यो पाँचथरतिरको होला हौ
कहाँ कहाँ
पाँचथरतिरको?
जबेको, तर यहाँ थाकोलातिर कहाँ आएर बस्नुभएको छ।
उहाँहरू अनि यसै कता कताको हुनुहुन्थ्यो।
ए उहाँले पनि देखे, जोखानामा फिक्स देखे, सत्य बोले उहाँहरूले पनि
सत्य बोले, सत्य बोले।
उहाँहरू त दुईचोटि पछि
यसरी भेटेको रहेछ।
2-3।
आउनुभयो नि, दुईचोटि तिनचोटि।
अनि पछि एकचोटि अब यो लिम्बूहरूकोबाट यो पुरा ऊ जस्तो नि हो, त्यो पनि गरौँ, यहाँ वरिपरि बरु बाँसले भए पनि यो घेरापारा गरौँ भन्नुभएको थियो।
त्यो पूजाकै हुँदो रहेछ नि त।
अब त्यहाँदेखि फेरि सम्पर्क भएको छैन, आउन चाहिँ आउने भन्नुहुन्थ्यो, आउने।
उहाँहरू ए ए ए अनि तपाईँलाई अहिलेसम्म यो देउता राखिकन तपाईँलाई राम्रै हुँदैछ त्यसो भए?
हजुर। राम्रै छ, राम्रै छ अहिलेसम्म, दुःख छैन।
पहिलाको जस्तो खासै दुःख चाहिँ छैन रहेछ त्यसो, अहिले चाहिँ एकदम राम्रो हुँदैछ।
सोचे सबै
तपाईँले देउता भेट्न ठिक जस्तो लाग्यो बेठिक जस्तो लाग्यो त?
अब एकदम ठिक निकेको नि, बेठिक होइन नि।
त्यो ठाउँमा देउता हुँदा पनि तपाईँलाई खासै त्यस्तो दुःखै थियो?
हजुर।
त्यो ठाउँमा देउता निस्किनुभन्दा अगाडि दुःखै थियो तपाईँलाई?
दुःख दुःखै नै थियो भनौँ न। अब यी त अचम्मै गरी मान्छे नि छक्क पऱ्यो नि त। अब लान त कतिले खोजेका, किन्नै मागेका, भगवान् बेचेर हामी ठुला। अनि हामी गाउँ सबै मिल्यो, अबै लान खोजेका नि, ट्र्याक्टरै लिएर आएका नि।
लानु नै खोजेको अरूले? अँ
अनि ढुङ्गो छ अरे यहाँ तलतिर, मिसिनलाई एक बकेटमा लगाइदिइहाल्छ अरे। अनि तर त्यो बालकृष्णले भन्यो यस्तो यस्तो मान्छे आउँदैछन्, तपाईँहरूले नदिनु है, तपाईँहरूलाई ढुङ्गो बनाएर चिप्ल्याउँछन्, एकदम तपाईँहरूलाई घाटा हुन्छ, पहिरो जान्छ, तपाईँहरूको हरेक तपाईँहरूको शाखा सन्तानै मासिन्छ है भनेर। हामी त पहिला त के थाहा र होइन।
अँ
अनि धेरैजनाले अब हाम्रै गाउँका सबै मिलेर लु कसरी किन्दा रहेछन्, को आउँदो रहेछ देउता, तिमीहरूको व्यक्तिगत देउता होइनन्, सामाजिक सबैका हुन् भगवान्, यी देउता बेच्यौ कि त तिमीहरूको शाखा सन्तानै यो सबै पहिरो जान्छ।
अँ
अनि यसो पनि भनेको छन् अरे, अब धरानमा एकजना कुमारी भन्ने माता छन् अरे, तिनले भनेकी छन् अरे राम्रो मलाई पूजाआजा गऱ्यौ न, मलाई भोकै तिर्खै राख्यौ भने म त खोलामै गएर बस्छु है भन्छन् अरे यी देवीले।
हजुर
त्यसो भनेर उहाँबाट माताले भन्छन् अरे होइन, यहाँ एकजना बराल्ने दिदी हुन्छ, उहाँले भन्नुभएको है।
हजुर अँ
अनि एकदम ती त एकदम राम्रो त्यत्तिको शिला अन्त पाइँदैन, जहाँ पनि बनावटी शिला राखेका छन् मान्छेले।
हजुर हजुर हजुर।
अब यिनको फोटाहरू त प्रचार प्रचारै भयो नि पहिला पहिला त, अहिले पो चुपचाप छ त।
अहिले चाहिँ चुपचाप भयो।
अहिले चाहिँ पहिला त सबैतिर अब पाथिभरा का सेकेन्डै भन्ने कुरा पनि गरे मान्छेले, फर्स्ट पाथिभरा हुन्, सेकेन्डमा यिनै देवी आउँछिन् पनि भने।
अँ अँ अब त्यत्रो बकेटले हानेको चिज नफुट्ने होइन, अब हेर्दा ढुङ्गा जस्तो तर शिला नै हो यो। यत्रो ठुलो शिला मैले पनि देखेको छुइनँ, शिला यत्रो ठुलो हुँदैन पनि देखेको पनि छुइनँ, तर यत्रो ठुलो शिला रहेछ।
त्यही त।
अब मैले दोस्रो कुरा एउटा सुने, एकजना मान्छेले कहीँ ढुङ्गा पनि देउता हुन्छ र भन्ने एकजना मान्छे खुट्टा पनि भाँच्यो अरे भन्ने कुरा सुनेको थिएँ।
हजुर,
यो चाहिँ के कहाँसम्मको सत्य हो थाहा छैन?
त्यस्तो चाहिँ थाहा छैन।
खुट्टो भाँचिएको चाहिँ थाहा छ।
त्यो चाहिँ थाहा भएन तपाईँहरूलाई? त्यस्तो कुरा पनि सुनेको थिएँ मैले, कतै हो।
ढुङ्गो ढुङ्गो भनेर हामीलाई फसाउन चाहिँ खोजेका हुन्।
अँ
ढुङ्गो ढुङ्गो त्यो देउता अब त्यहाँ मान्दा पुग्दैन, हामी गर्छौँ संरक्षण अब मन्दिर बनाउने भनेर। अनि देवी सार्दा हुन्छ भने पाथिभरा पनि त तल बजारका छेउमा सारौँ न त, होइन?
हजुर हजुर
नभए उहाँसँग किन दुःख, तीर्थ भगवान्का लागि भनेको उँधो पनि जानुपर्छ उँभो पनि जानुपर्छ।
हो, ठिक हो ठिक हो ठिक हो।
त्यसरी त हामी त दिँदैनौँ जति नि भन्नुहोस्, हामी भरिकै सुन दिए पनि हामी भगवान् बेच्नेवाला छैनौँ भनेपछि अनि अहिले मात्रै चुपचाप भएर।
अँ
अनि यहाँ भनेको अब मान्छे पूजा गर्ने पनि आउँदैन यस्तो यस्तो बजारमा अरे, बजारमा लु पाथिभरा देवी पनि सारौँ त्यहाँ, अनि लु सारौँ यहाँबाट पनि, लु त्यतिका क्षमता भएकाले आए आए आए।
अँ त्यस्तो भन्ने मान्छेहरू पनि आए, तपाईँहरूले लानु भनेको है लान्थ्यो।
अब लाने नि, लाने नि, लान्थे लान्थे, उहिले लगिसक्थ्यो नि।
अनि त्रिशुलहरू चाहिँ तपाईँहरूले आफै गाडे हो कि?
अनि यी भनेका आफ्नो आफ्नो अब पूजा गर्न आउनेले एउटा एउटा भाकल सम्झेर अब सोचे सम्झेको पुगेपछि म यसो गर्छु है भनेको रहेछ।
कसै कसैले अब यसो सम्झेर आउने भन्थे,
अँ
अनि सबैले चढाएका हुन्, हामीले चाहिँ छ।
पुगेर पनि चढाएको? यस्तो देउता थान अब मान्छेहरूले मजाक गर्छ होइन, अब देउता लगेर बेच्न खोज्छन्, कति पाएर देउता लान खोज्छन्।
अँ
अब यो चाहिँ नहुने काम हो।
अँ
तपाईँहरूलाई थाहा नभएको भए चाहिँ दिनुहुन्थ्यो होला, तपाईँहरू थाहा हुनुभयो, थाहा पाउनुभयो छिटो, त्यही भएर दिनु भएन।
हजुर, अँ अँ कतिमा दिन्छन् बुझिदिनु नि पनि भनेका अरे।
अँ
त्यो अब त्यो ढुङ्गो उनीहरू देउता भनेनन्, त्यो ढुङ्गो कतिमा दिन्छन् बुझिदिनु नि, पैसै दिन्छौँ पनि भने अरे। त्यो भन्ने मान्छे मलाई हामीलाई सुनाउने मान्छे छन् होइन।
हजुर।
अनि लु दिँदैनौँ, हामी त दिँदैनौँ है, ढुङ्गो भए पनि देउता भए पनि हामी हाम्रा जग्गामा भएको हाम्रो अधिकार हो। यो अन्त थियो भनेदेखि त अस्ति उडाइसक्थ्यो नि। अनि डर पनि लाग्थ्यो नि अब राति राति ट्र्याक्टर हिँड्दाखेरि तर यो मान्छेले त लाउने उपाय नै छैन र मात्रै कि चाहिँ यो मिसिनै होइन, मिसिन ल्याउँदा त हामी आएर राति पनि थाहा त पाउँछौँ नि हौ भनेर आँट गऱ्यौँ। थाहा त्यो आँट पुर्याएनन्। त्यसरी हाम्रो बिना अनुमति लानलाई त निकै आँट यो होइन, लानेलाई पनि भलो हुँदैन नि, के को
अब लगेर राम्रै पूजाआजा गर्नु, पूजा दर्शन गर्नु अथवा फुलपाती दिएर राम्रै उ गर्नु सक्यो नि त, होला नहोला उहाँहरूको ठाउँमा होइन, उहाँहरूको ठाउँमा।
होला, यता दिनेलाई चाहिँ हुँदैन नि, हामीलाई चाहिँ।
तर तपाईँहरूलाई त अब थाहा, अब त्यो त अब देउताको कुरा के थाहा होइन, तपाईँहरूको जग्गामा भएको चिज।
अँ अँ अँ
मलाई चाहिँ सबसे भन्दा शक्तिशाली चिज चाहिँ के लाग्यो भने तपाईँको यो ठाउँमा देउता यो रोड खन्नुभन्दा अगाडि चाहिँ पहिरो गएको जस्तो पुरै चाहिँ भुइँ नै हल्ल्यो भन्ने कुरा सुनेको थिएँ।
अँ
त्यसपछि त्यहाँ खन्दा खन्दा देउता भेट्यो अरे भन्ने कुरा सुनेको थिएँ।
अँ अँ
र कति वर्ष भयो अहिले यो देउता निस्केको चाहिँ?
कै सालमा निस्केका हुन् हौ यो तिथि मिति पनि टिपेरै पो राखेको थियो। असोज यो तिथि पनि राम्रैमा पो निस्केका छन् है। असोज कति गते पो हो, दसैँ आउनु आँटेको छ हौ।
कति साल भयो?
72 त्यो टिपेरै राखेको थियो नि पहिला हामीले,
लगभग चाहिँ 8-10 वर्ष भयो।
लगभग 10 वर्षमा धेर भयो, 11 लाग्यो होला
11 वर्षभित्रमा तपाईँलाई 11 वर्षभित्रमा तपाईँलाई यहाँ सोचेको आँटेको पुगिरहेछ?
नयाँ ट्र्याक। अब पहिला भनेको झन्डै झन्डै अब चोला पनि उठो भएको कुरा गर्नुपर्छ होइन, मेरो कान्छो छोरो झन्डै मरो पनि।
हजुर हजुर हजुर
अब हुन त भगवान्ले नि, मैले भगवान् भरोसा भने होइन, बचाइयो बाँच्यो सकुशल छ, अहिले नानी छ बुहारी छ होइन।
हजुर हजुर
अब अहिले चाहिँ यसो राम्रै नै हुँदैछ,
सोचेको आँटेको चित्तको पुगिरहेछ।
पुगिरहेछ। अनि अब सपनामा यहीँ हुँदी अब बाहुनी केटी, अब ना छोराहरूले पनि देख्छन् अरे, म चाहिँ यो मात्र पिपल हुँदी देख्छु, बाहुनी नानीहरू नि मसिना मसिना डोरी देखा पर्छन् कहिले सपनामा।
कहिले कहिले सपनामा?
कहिले काहीँ त्यस्तो देखिन्छ।
सपनामा, प्रत्यक्ष त होइन।
प्रत्यक्ष होइन सपनामा।
अनि यो देउता त्यहाँदेखि यहाँ सार्नको लागि चाहिँ के त्यसको लागि पुरै व्यवस्थित गरेर ल्याउनु भयो कि अब कतिपय त देउता सार्नको लागि त बाजा गाजा लाएर सार्छन् भन्नु सुनेको थिएँ, त्यति ल्याएर जुरुक्कै?
ए होइन, त्यत्तिकै अब यसो पूजाहरू गऱ्यौँ होइन,
हजुर
यहाँ यसो धुपबाती गरियो।
धुपबाती गऱ्यौँ।
अब गरियो।
अनि त्यहाँदेखि
अब यो अब ठाउँ बनाउनको लागि चाहिँ अब पहिला अब सम्झियो, पहिला चाहिँ त्यतिकै राखेको थियो, सानो ठाउँ खनेर
देउता त्यहाँ यिनलाई असर नगरिकन उँभोबाट के को ड्राइभर, यो भ्याएको ड्राइभर पनि साह्रै डराएको त पहिलाचोटि होइन घडेरी खार्दा यहीँबाट यता छिराउन त यो घडेरी खार्दा खारौँ भन्दाखेरि डरले भोलि मलाई केही भयो भने तपाईँहरू जिम्मेवारी पनि भनौँ अपरेटरले, त्यस्तो डराएका हुनै हुन चाहिँ।
पहिला बिरामी भएको थियो अपरेटर, त्यही भएर डरायो, त्यही अपरेटरले राख्यो कि अर्को अपरेटर?
त्यो अर्कोले राख्यो पछि चाहिँ, त्यो त गइगयो बाटो तल पुर्याएर होइन।
अर्को। हजुर
अनि पछि अब अलिक ठुलो बनाउने भयौँ यहाँ। अनि अब मिसिन यता घडेरी बडा बरु मजाले बिचैमा राखौँ भन्यौँ, यहाँबाट लैजा नि त उता भन्दा मानेन, ऊ त्यहाँबाट अझै बाटै छ, ऊ त्यहाँबाट घुमाउँदै घुमाउँदै मिसिन यहाँबाट सट्ट उँधो झारो, उँधो झारेर बकेट यता फर्काएर चाहिँ यी देवीलाई एउटा माटाले कहीँबाट नछोइकन यो घडेरी सम्झिएको
हजुर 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 यहीँ राखेको थियो पहिल्यै
होइन।
अनि उहाँबाट
अनि
पहिला ऊ त्यहाँ ऊ
पछि ल्याएको यो समेटेर
ए समय सकेपछि राख्यो, ल्याएको
त्यो सम्झाइसकेपछि राख्यौँ। अनि मन्दिर बनायो वरिपरि घेराबारा गरेर
घेरा भारा भएर। ए यो चाहिँ बजेट हालिदिएको रहेछ सरकारले।
3 लाख रुपियाँ लगाएको थियो। 3 लाखमा यो घडेरी सम्झाउने ओर्ने सबै
ए 3 लाखमा घडेरी समाउनेदेखि यो ढुङ्गाको बार लाउने।
लगाएको।
ए ठिक छ। अब सोचेको आँटेको पुगिरहेको रहेछ तपाईँको। मलाई त थाहा थिएन, यो मैले त भर्खर थाहा पाएको हो होइन। त्यही भएर के रहेछ साँच्चै कुरा, सत्य कुरा के रहेछ भनेर तपाईँहरूलाई नै भेट्नु पऱ्यो भनेर आएको। मलाई चाहिँ एउटा भाइले सुनायो, त्यो भाइले सुनाएपछि त्यो भाइलाई पनि बोलाएको आउनु भएन। श्याम भाइ छ नि यहाँ पर्छ श्याम, शेर्पा, उसले सुनायो क्या मलाई चाहिँ।
श्याम शेर्पा ए ए
अनि म फेरि अब त्यही भएर झुक्किएर यहाँ तल जानुपर्ने काम थियो, झुक्किएर सुनेर त्यसपछि आएको म, साँचो के रहेछ त यो भनेर होइन। ठिक छ, तपाईँहरूलाई अब तपाईँहरूकै जग्गामा निस्केको देउता राख्नुभयो, खुसी लाग्यो।
हजुर
अनि देउदेउता अब हुन्छ प्रायः सबै ठाउँ नै अब होइन, तर अब कडा र नर्मल अब देउता कति पाए पनि मान्छे जस्तै छुचो र ऊ पनि होला नि होइन, त्यस्तै लाग्छ मलाई चाहिँ।
हजुर हो हो हो
यो सोचेको आँटेको पुगेपछि तपाईँहरूलाई फलिफापकै लागि निस्केको त होला नि। त्यो ड्राइभर चाहिँ तर बिरामी भयो बिचरा होइन?
हजुर राम्रै छ। बिरामी नि भयो नि, अब त्यसले त कति चाहिँ डरायो कति डरायो, उसलाई सोध मुटु नि काम भनौँ। जब यो शिला उँधो झ्याप्प त्यो रोडमा झरेपछि मुटु नि थरर काम।
श्यामलाई चाहिँ कहिले चिन्नुभएको
श्याम त पहिल्यैदेखि चिनेको ड्राइभर हो नि त ऊ।
ए ड्राइभर
त्यही भएर चिनेको। ए त्यो जस शिला झरेपछि ऊ पनि कामे,
यता आउनु न यता आउनु भनेर बोलाइहाल्यो नि, अनि हामी गयौँ हो।
उसलाई के लक्षण त्यो त्यसपछि बिरामी हुँदा भइसकेपछि उसलाई के सपनामा केही देखेन र?
अनि उसलाई चाहिँ जिवै बोदो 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 हुन्छ अरे, अगाडिदेखि नै जिवै बोदो हुन्छ मेरो के भएको भन्थ्यो भन्न चाहिँ। अनि पछाडि त उसलाई मलाई सन्चै भएन। अनि पछि त्यही त मासतिर सारौँ न, यहाँ अब पाखो थियो नि त भिर, ऊ मासतिर पनि असम्म ठाउँ छ, त्यहाँ सारिदिउँ, त्यहाँ कति घन्टा लाग्छ, मजाले घडेरी खारिदिनु र भाइ तपाईँले नि राखिदिनु, तपाईँले नि निकालेका देवी हुन् भन्दाखेरि वस्तु बाख्रा वस्तुको किलो सारे जस्तो होइन देउता हुन्, मलाई चाहिँ अटाउँदैन, कसले राख्छ अरूलाई नि भन्नु, म चाहिँ ती देउता छुन्न नि भन्नु अहिले,
हजुर, डराए।
म छुन्न अब भन्नु। अनि यहीँ ल्याएर राख्न पनि त यो उसैलाई खान लायौँ, ऊ यहाँ भित्तामा राखेको थिएँ पहिला, लु म छुन्न, अर्कै मेसिनलाई ल्याएर राख्न लाउनु, म छुन्न, मलाई सन्चो भएन, म मेरो ज्यानको तलमाथि, मेरो ज्यान केही भयो भने तपाईँहरू तलमाथि भयो भने तपाईँहरू जिम्मेवारी भनौँ।
हजुर।
मेसिन फर्काइ त गयो, अब मान्छेले त उपाय छैन। अनि ऊ यहाँ मासतिर पुगेपछि तिनै तुलसी गिरी र त्यो मुक्तिनाथ बरालले भाइ गुरु तिमीलाई केही भयो भने हामी जिम्मेवारी, भगवान् हुन्, त्यति राखिदिनु, मान्छेको त उपाय छैन भनेर बल्ल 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 ल्याएर राख्नु लगाएको यहाँसम्म चाहिँ।
यहाँसम्म चाहिँ।
अनि पछि त अब यो यहाँ सार्दा त अर्कै मेसिन अर्कै बोलाएर
ए त्यो निस्किएको त्यो मेसिन चाहिँ कति कस्तो तरिकाले बिग्रियो त्यो त्यति बेला त्यो बिग्रेको छ भन्ने त्यो जस देउता निस्किएपछि तपाईँको खनेर त्यो देउता निस्केको बित्तिकै मेसिन चाहिँ बिग्रियो अरे भन्ने कुरा पनि भयो। त्यो चाहिँ निकालेपछि बिग्रियो कि?
त्यो चाहिँ माथि नै होइन, माथि नै ऊ भाँचिएको होइन, के पो कसरी पो हो।
त्यो त खै त्यो नबिग्रिने कहिले बिग्रिँदैन थियो अरे त्यो मेन बुम कि के अरे त्यो बुम हो कि के हो, त्यो कहिले पनि बिग्रिँदैन अरे त्यो बिग्रिने
हजुर हजुर। त्यो ठुलो उनी पो भाँचेको रहेछ त्यसो भए त,
हो चाहिँ त्यो नि टेढो भएको बाङ्गिएको,
त्यो नै टेढो भएको।
भाँगिएको।
अचम्मै होइन।
अनि बिग्रियो मेसिन पनि।
बिग्रियो बिग्रियो, 3 महिना बस्यो। अनि खोला बाटो पुर्याउने अब उसको थियो नि त।
अनि पछि तल काठमाडौँ
हजुर।
अनि पछि 3 महिना बस्यो मेरै घरमा। अनि 3 महिनामा बल्ल बल्ल बनाएर काठमाडौँ कतिचोटि ओर्दो गएर मिसितो सामान ल्याएर अनि उसले के भन्यो भने पहिला पूजा गर्नु त्यो देउतालाई, तमर पूजा अब खोला पूजा पनि गरौँ, अनि मात्रै म बाटो खन्न थाल्छु, नभए म खन्दिनँ नि भनेर।
अनि बनाएर अनि खोला
अनि पूजा गऱ्यौँ, देवीलाई स्थापना सुरु गरियो, के तिथि पारेर राम्रै तिथिमा पूजा गऱ्यौँ। अनि त्यहाँ तमर पूजा पनि गऱ्यौँ, काबेली तमर पूजा। अनि मात्रै मिसिन पनि केही भएन, सरासर बाटो तल खोला पुगेको।
खनेर पुऱ्याएको तल। देउ
त्यहाँदेखि चाहिँ मिसिन एकचोटि पनि बिग्रेन।
बिग्रेन, नबिग्रिदिन,
बिग्रिएको छैन। देउ देउताको शक्ति हुँदैन भन्छन् नि होइन मान्छेहरूले।
एकदम हुन्छ विश्वास नि त्यो बालकृष्णले त देउताको शक्ति देवीले नि हरेक गर्दा गरिदिरहेछिन्।
होइन,
अब मुख्य त्यो त्यही त हो, त्यही ठुलो नै बिग्रेको, अब न त्यो पर गएको कोट्याएर हो न केही हो, यी भक्लक्क निस्केछ त्यस्तो भएको अनि अचम्म होइन।
अब यो फुटाउनु खोज्दा नि त्यत्रो चोट लाग्दा नि फुटेन नि त फेरि।
फुट्यो नि, 2 बकेट हान्न लाए, तर गाह्रो गर्दै तल झरो त्यो, तल झर्नै मान्दैन त्यो बकेट, अचम्म भएको छ त।
ए बकेट पनि झर्न मानेन।
अनि अब अनि त्यही मेसिनको पहिला टकटके त्यो हुँदो रहेछ है, अनि त्यो झिकेर पनि ट्याकट्याक पनि पार्यौँ।
हजुर।
अनि यो टकटकेको त भर हुँदैन हौ, कसरी हुन्छ, बकेटले नि हानौँ न भनेर बकेटले नि हान्न लाउँदा यहीँ अलिकति थोरै यी नै होला न हौ,
ती फुटिरहेको छ थोरै, यहीँनिर फुटिरहेको थियो, यहाँ कहाँ फुटिरहेको थियो जस्तो लाग्यो। ऊ यहाँनिर यहाँ
यति हो लु, यति नै
थोरै चोटेको त्यो बकेट त्यत्रो पार हान्दा पनि त्यस्तो
हो, यति नै हो, गरङ रङ नै पारेको नि, गरङ रङ नै पारेको, तर काहीँ भएन, सबैतिर नि कोट्याउनु लगाएको, तर काहीँ केही भएन।
भएन। हजुर। ए
यहाँ पनि अलिकति रहेछ, यी यहाँ पनि
हानेको रहेछ त्यहाँनिर मेसिनले, लागेको रहेछ यो।
यति
यति गर्दा पनि केही भएन होइन?
ढुङ्गो जस्तो पनि धुलो हुने हो। अनि अचम्मै नि।
ए मेसिनको त्यो बकेट पनि बिस्तारै झऱ्यो भनेपछि
बिस्तारै नि बिचरा कराइले, अनि मलाई किन कर लाएको तपाईँहरूले, मलाई किन कर लाएको भनेर भरे अनि यता ल्याउन पनि बलैले ल्याएको, त्यहाँदेखि त मेसिन त चल्नै छोडिगयो नि। अनि बलैले ल्याएको।
ए यता ल्याउँदा नि बलैले ल्यायो? हजुर।
अनि त्यहाँदेखि भोलिपल्ट त मेसिन त चल्नै छोड्यो नि।
ए मान्छे नि बिरामी भयो? मान्छे चाहिँ कसरी निको भयो त लास्टमा?
मान्छे अब उसले राम्रो सम्झे भन्थ्यो, राम्रो ती देवदेवताले मलाई असर नगरून्, अब मैले अन्जान भनौँ। अनि पूजा उसले गर्यो नि त, पूजा गऱ्यौँ 2-3 दिन मेसिन अब बिग्रेपछि त राख्यो नि त मेसिन त। अनि लु पूजा गरौँ बुबा भनौँ सबैलाई। अनि पूजाआजा गरेपछि मैले सपना पनि राम्रो देखेँ, अब मेसिन पनि बन्यो। तर ती भगवान् हुन्, तपाईँहरूले हेलचेक्र्याइँ गर्नुभयो, लत्याउनु भने त घाटा हुन्छ है, तपाईँहरूलाई कति घाटा हुन्छ है, प्रत्यक्ष देवी हुन् है। मान्छेले कतिले फसाउलान् ढुङ्गो भनेर नदिनु है नदिनु भन्यो नि उसले।
ए उहाँहरूले?
नदिनु भनेको बालकृष्णले।
त्यो ड्राइभरले?
ड्राइभरले।
ड्राइभरले तपाईँलाई त्यति नै चेतना चाहिँ दिएछ तपाईँलाई?
दिएको।
नत्र भए तपाईँहरूले दिनुहुन्थ्यो होला वास्तै।
बात दिन्थ्यौँ पनि कि होइन। ढुङ्गो छ अरे यहाँ तल ट्र्याक्टरमा लाएर ल्याउनु भनेको छ भनेपछि त अनि हर्साखुल्नु पार्न खोज्यो नि त मान्छेले।
त्यो माथि ल्याऊ भन्ने मान्छे चाहिँ नि कहाँ राख्नको लागि ल्याऊ भन्नु खोजेको रहेछ?
त्यो भनेको यहाँ माथि सिटौलो, यो बजारदेखि तल सिटौलो धारो भन्छन् कि, त्यहाँ मन्दिर बनिया थियो त्यही साल। अनि लगेर देउता बनाउँदै राख्नुभन्दा ती भाटे, यहाँ भाटे भन्छन् है, त्यहाँ शिला निस्केका छन् अरे ल्याउँ हौ भनेर चाहिँ मान्छे पठाएको रहेछ, ट्र्याक्टरै पठाएका।
ए लिनलाई?
लिनलाई बेलुकाखेरि आइरहेको थिएँ।
हजुर।
अनि ढुङ्गो छ अरे यहाँ 7-8 जना लाठे पो छन्। अनि लु के अरे भाइ कसले पठाएको, हामी त दिँदैनौँ, ढुङ्गो होस् जे होस् हाम्रो जग्गाको हाम्रो अधिकार हामी दिँदैनौँ भनेर भनेपछि अनि आएन।
ठिक छ आमा, हस्, तपाईँलाई फलोस् फुलोस्। देउता भन्ने कुराहरू अब प्रत्यक्ष हामीले आँखाले देख्ने कुरो होइन, होइन?
हजुर।
देखाउनु भयो तपाईँहरूले।
हजुर।
जहाँसम्म लाग्छ मलाई चाहिँ अब यो कुरा बुझेअनुसार चाहिँ जस तपाईँलाई केही हुँदैछ भनेपछि देउतै हो।
हजुर।
तपाईँहरूलाई राम्रो काम हुँदैछ, राम्रो खोलीखाप हुँदै रहेछ। ठिक छ, अब तपाईँहरू कसरी के गर्दै मनाउँदै हुनुहुन्छ? गर्नुहोस्, पुज्दै हुनुहुन्छ।
राम्रो छ। अब यो 55-52 सालदेखिको कुरा हाइडो थियो हाम्रो। अब 55 सालदेखि त हामी यहाँ बस्यौँ, हाइडो हाइडो हाइडोको सपना थियो। हाइडो आउँदैन कतिपयले भने, अब हाइडो आयो यहाँ त उतामा देखाइदिउँला, हाम्रै जग्गा पनि अलिकति बिक्री भयो, अब यहाँ तल त बजार भन्ने भइसकेको छ अहिले। अहिले अब धेरै नै राम्रो भएको छ यहाँ।
ए तपाईँको लागि?
राम्रो छ, राम्रो छ, सोचेको पुगेकै छ।
ए हस्, धन्यवाद आमा, थोरै समय दिनुभयो हामीलाई, खुसी लाग्यो।
हजुर। हजुर, हुन्छ, धन्यवाद।
हस्।